राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्रको आन्तरिक विवाद उत्कर्षमा पुगेको छ। महामन्त्री धवल शमशेर राणाले नयाँ राजनीतिक दल गठनको गृहकार्य अगाडि बढाइरहेका बेला पार्टीका तीन पूर्व अध्यक्षले संयुक्त अपिल जारी गर्दै कार्यकर्तालाई पार्टी नछोड्न आग्रह गरेका छन्। शनिबार राप्रपाका पूर्व अध्यक्षहरू पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी र कमल थापाले संयुक्त विज्ञप्ति जारी गर्दै पार्टीभित्र देखिएका समस्या र असन्तुष्टिलाई बहाना बनाएर विभाजन वा पलायनको बाटो रोज्नु आत्मघाती कदम हुने बताएका छन्। उनीहरूले कार्यकर्ताहरूलाई धैर्य रहन आग्रह गर्दै पार्टीभित्रका समस्या आगामी महाधिवेशन मार्फत समाधान गर्न सकिने विश्वास व्यक्त गरेका छन्। विज्ञप्तिमा भनिएको छ, अहिलेको घडीमा पार्टी छोड्ने वा पलायन हुने बारे नसोच्न र त्यस्तो आत्मघाती कदम नचाल्न हामी सम्पूर्ण साथीहरूलाई विशेष अनुरोध गर्दछौँ। पूर्व अध्यक्षहरूले गत निर्वाचनमा अपेक्षित सफलता हासिल गर्न नसके पनि राप्रपाको भविष्य उज्जवल रहेको दावी गरेका छन्। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डालाई बलियो बनाउन पार्टी एकता अपरिहार्य रहेको उनीहरूको भनाइ छ। यता राप्रपाका महामन्त्री धवल शमशेर राणा भने पार्टी नेतृत्वसँगको असन्तुष्टिलाई नयाँ राजनीतिक शक्तिको निर्माण मार्फत अघि बढाउने तयारी गरिरहेका छन्। महामन्त्री पद परित्यागको घोषणा गरिसकेका राणाले सोमबार काठमाडौँको येल्लो प्यागोडामा निकटस्थ नेताहरूको भेला बोलाएका छन्। राणा निकट नेता दमन बस्नेतका अनुसार उक्त भेलापछि सामूहिक रूपमा पार्टी परित्यागको घोषणा हुने सम्भावना छ। बस्नेतले करिब 100 जना नेता कार्यकर्ताले राणाको नेतृत्वमा नयाँ राजनीतिक अभियानमा सहभागी हुने दावी गरेका छन्। राणा पक्षले अध्यक्ष राजेन्द्र लिङ्गदेनको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाउँदै आएको छ। उनीहरूले पार्टी विधान अनुसार सञ्चालन हुन नसकेको, निर्णय प्रक्रिया सीमित व्यक्तिमा केन्द्रित भएको तथा महाधिवेशन समेत समयमै नगराउने मनसाय देखिएको आरोप लगाएका छन्। राप्रपा स्रोतका अनुसार नयाँ पार्टी गठनको तयारीमा रहेका समूहले व्यवसायी दुर्गा प्रसाईलाई सर्वोच्च कमान्डर र धवल शमशेर राणालाई अध्यक्ष बनाउने विकल्पबारे समेत छलफल गरिरहेका छन्। यदि प्रसाईसँग सहमति नजुटे राणाकै नेतृत्वमा छुट्टै राजावादी दल गठन गर्ने तयारी भइरहेको बताइएको छ। नयाँ दलमा स्वागत नेपाल, गीता राणा, सन्तोष राजावादी, पशुपति खड्का लगायतका राष्ट्रवादी धारका व्यक्तिहरूलाई समेत समेट्ने गृहकार्य भइरहेको स्रोतको दावी छ। पार्टी विभाजन रोक्न वरिष्ठ नेताहरूले पछिल्ला दिनमा सक्रिय पहल गरेका थिए। स्रोतका अनुसार डाक्टर प्रकाश चन्द्र लोहनीको निवासमा कमल थापा र लोहनीले धवल शमशेरलाई पार्टी नछोड्न आग्रह गरेका थिए। पशुपति शमशेर राणाले समेत महाधिवेशनसम्म पर्खन सुझाव दिएका थिए। तर धवल शमशेरले अध्यक्ष लिङ्गदेनप्रति असन्तुष्टि जनाउँदै ती प्रस्ताव अस्वीकार गरेको स्रोतको भनाइ छ। यद्यपि पूर्व अध्यक्ष कमल थापाले सार्वजनिक रूपमा पार्टी एकतामै जोड दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत पार्टीभित्र समस्या र विकृतिहरू भए पनि समाधान पार्टीभित्रै खोज्नुपर्ने बताएका छन्। राप्रपामा विभाजनको इतिहास भने नयाँ होइन। विक्रम सम्वत 2046 सालपछि पूर्व पञ्चहरू सङ्गठित हुने क्रममा नेतृत्व विवादका कारण 2047 सालमै दुई अलग राप्रपा गठन भएका थिए। एक समूहको नेतृत्व सूर्यबहादुर थापाले गरेका थिए भने अर्को समूहको नेतृत्व लोकेन्द्रबहादुर चन्दले गरेका थिए। पछि 2051 सालमा दुवै समूह एकीकृत भए पनि त्यसयता राप्रपा पटक पटक फुट र एकताको चक्रमा फस्दै आएको छ। राजनीतिक विश्लेषकहरूका अनुसार 36 वर्षको इतिहासमा राप्रपा करिब 10 पटक विभाजनको सामना गरिसकेको छ। यही इतिहासका बीच धवल शमशेर राणाको नयाँ राजनीतिक अभियानले राप्रपालाई पुनः अर्को विभाजनतर्फ धकेल्ने सङ्केत देखिएको छ। अब सोमबार हुने भेलाले राप्रपाको भविष्य र राजावादी राजनीतिको नयाँ समीकरणबारे स्पष्ट तस्बिर दिने अपेक्षा गरिएको छ।